व्यक्ति विशेषलाई गाली गर्छु म, है। व्यक्ति विशेषलाई मैले गाली गर्नुपर्ने अवस्थामा गाली गर्नुपर्ने हुन्छ, मलाई पनि गर्दाखेरि म सहन तयार छु, है। उहाँ आफ्नो पार्टी पनि होइन भन्नुभयो, है, मेरो पनि होइन पनि भन्नुभयो, त्यो मेरो पार्टी होइन पनि भन्नुभयो, होइन। कोही कसैले मन नदुखाउनु है, मैले जाति समुदायलाई केही भनेको छैन, नाम पनि भन्दिनँ, गेस गरिसक्नुभयो। घरि मेरो पार्टी होइन पनि भन्नुहुन्छ, फेरि मेरै पार्टी हो पनि भन्नुहुन्छ, फेरि लिस्टमा उहाँको नाम पनि छ। धेरैले मलाई भन्छ नयाँ नयाँ किन नमिलेको, त्यो पनि अहिले सोध्न मन लागेको होला, यहाँ पत्रकारहरूलाई पनि भरे पनि सोध्नु होला, अहिले पनि भनिदिन्छु। यत्रोजना नयाँ मान्छे मैले भेटाइराखेको छु, अरू के चाहियो मलाई? विदेशी प्रभुलाई ढोग्यो अनि अलिकति पैसाले अनि आफूले चाहिँ टन्न राख्यो, अलिकति फाल्दिन र त्यो फालेको च्यापै पक्रेर खानुहुन्छ युवाले? युवाले खानुहुन्छ? मासु भात बाँड्यो भने पक्रेर खाने, भोट चाहिँ अर्कोलाई दिने अरे, खानु हुँदैन, त्यो पाप हो, पाप हो। देश बेचेर लिएको पैसाले तपाईँले खुवाएको मासु भात तपाईँले खानुभयो भने तपाईँ पनि पापी हुनुभएको भएन। पैसा हालिदिन्छ एक दुई मुठा गोजीमा, अनि त्यो पैसा तपाईँको चाहिँ राउन्जेलसम्म कुद्यो कुद्यो, कहाँ कुद्यो कुद्यो, लास्टमा त ब्ल्याक होलभित्र कुदिरहेको। त्यो खालको युवा होइन। यो देशलाई जनसङ्ख्या होइन जनशक्तिमा रूपान्तरण गर्ने भिजन हो श्रम संस्कृति। त्यो भिजन मात्रै होइन, त्यो कमिटमेन्ट हो श्रम संस्कृति। त्यो कमिटमेन्ट मात्रै होइन, त्यो मिसन हो श्रम संस्कृति। आज हरेक ठाउँमा श्रमदाताहरूलाई म सलाम गर्न चाहन्छु देशभरका।
नेपालका चर्चित मेयर हर्क साम्पाङजीले च्यानल नपरो अब श्रमबाट देश बनाइन्छ भनेर श्रम संस्कृति पार्टी नाम घोषणा गरेर राजनीतिक दल खोलेर चुनाव चिन्ह माटो लिएर अगाडि बढिरहनु भएको छ। अब चुनावको प्रचार प्रसार गर्ने क्रममा चितवनमा जानुभएछ। सियौरी खेलेसी सानातिनासित खेलिन्न ठुलैसित खेलिन्छ भनेर प्रचण्ड पुत्री रेणु दाहालको च्यानल नपरो क्षेत्रमा गएर हिजो भाषण दिनुभयो। भाषण दिने बेलामा चाहिँ रेणु दाहालले विकास गरिन्, विकास मात्रै गरेर के यत्रो हुन्छ, छलेनको बाटो बनाएर के यत्रो हुन्छ, नारायणी नदी च्यानल नपरोमा बढेको बढै छ, मान्छे बढाएर छ कुन दिन भनेर चाहिँ नपरो भाषणमा विरोध गर्नुभयो। अब यो अलिकति मलाई चित्त नबुझेको कुरो, नारायणी बढ्छ, कर्णाली बढ्छ, मेचीको बढ्छ, कोशी बढ्छ, गण्डकी बढ्छ, नदी नै नदी छन् देशमा, अब बढ्छन्। अब नजिकमा घर बनाउने मान्छेको गल्ती हो नि त, बाढी पीडित हुने भनेको तयार। त्यसरी आएर चाहिँ विरोधै नपाएपछि नारायणी नदी बढ्छ भनेर चाहिँ नपरो विरोध बुढाले गरे। एउटा कुरा चाहिँ हर्क साम्पाङजी प्रचण्ड कस्तातिर नलागौँ, भरतपुर र भरतपुरवासीका लागि जुन काम प्रचण्डकी छोरीले गरेकी छन् त्यस्ता नेता, त्यस्ता च्यानल नपरो जनप्रतिनिधि यो देशमा भइदिएको भए 20 वर्ष पर्दैन, 10 वर्षमा देश कायापलट हुन्छ। यति चाहिँ लेखेर दिन सकिन्छ।
ए हर्क साम्पाङ दाई नमस्कार, म फिटमिन, तपाईँको आफ्नै प्यारो भाइ होइन, अहिले अमेरिकामा छु होइन। तपाईँको यो अराजक तत्त्वहरूलाई के एकचोटि किन नसम्झाएको तपाईँले? के एउटा स्ट्याटस मात्र लेखिदिन सक्दैन? अरू पार्टीलाई गाली गरेर अरू पार्टीको खुट्टा तानेर आफ्नो पार्टी अगाडि बढ्दैन के दाई, बढ्दैन। तपाईँको त्यो अराजक झुन्ड, त्यो एउटा कुल्ली ग्रुपहरू छ नि, त्यसलाई सम्झाउनुहोस् के एकचोटि। गाली नगर अरू पार्टीलाई, पार्टीलाई गाली गर्दैमा आफ्नो पार्टी राम्रो हुने होइन नि दाई। विचारको राजनीति गर भन्नु न, राम्रो काम गर भन्नु, समाजमा सहयोग गर भन्नु, हरेक ठाउँमा चाहिँ दिनदुखी गरिब छ त्यसलाई सहयोग गर भन्नु। त्यसरी जनताको मन जित्ने हो के? कुनै पार्टीले के लेख्यो भन्दैमा त मुख छाडेर यताउता त्यसरी हुन्न दाई। सम्झाउनुहोस् तपाईँको त्यो ग्रुपहरूलाई। अहिलेसम्म राई, लिम्बू, बान्तावा, चामलिङ, मगर बाहेक अरू केही देखेको छैन, अझै पनि त्यहाँ गुरुङहरू खासै देखाएन। तपाईँको पार्टीमा सम्पूर्ण नेपालको सबैजना विवेकशील मान्छेहरू, बुद्धि भएको मान्छेहरू सबैजना जोडेको देख्ने चाहना छ मेरो होइन। त्यसले गर्दा दाइ तपाईँले तपाईँको यो झुन्ड ग्रुपहरूलाई, यो अराजक जसको दिमाग छैन नि, तिनीहरूलाई बरु कि पार्टीबाट बहिष्कार गरिदिनु, होइन भने तिनीहरूलाई चाहिँ तपाईँले एउटा जानकारी मार्फत चाहिँ भन्नु कि अरू पार्टीलाई गाली गर्ने काम बन्द गर भन्नु के। हामी जस्तो स्वतन्त्र मान्छेलाई, कुनै राम्रो मान्छेलाई चाहिँ गाली गर्यो भने मन दुख्छ के दाइ त्यो कुराले है। त्यसले गर्दा सुध्री समयमा हर्क साम्पाङ दाईको नाम लिएर, हर्क साम्पाङ दाईको नाम जपेर पैसा कमाउने तिमीहरू कुल्लीहरू कान खोल्न सुनै भत्वाहरू। राजनीति भनेको क्या विचारको हो, बुझिस्? राजनीति के को हो? विचारको, बौद्धिकताको हो क्या। तिमीहरू जस्तो त्यो रक्सीको तालमा स्ट्याटस लेखेर, जाँड खाएको तालमा अरूसँग बोलेर अरूलाई चाहिँ के हो राजनीति गर्ने? तिमीहरू कतिजना व्यक्तिसँग जुधेर बाजेर सक्छ?
तिमीहरूको हैसियत के भन्ने कुरा त एकचोटि हेर्न, कमेन्टमा एकचोटि हेर्दा तिमीहरूले बोलेको शब्दहरू, बोलिने भाषाहरू ठिक्क साला हो। तिमीहरूले गर्दा हर्क साम्पाङ दाईको बेइज्जत भइसक्यो क्या। तिमीहरू जस्तो मान्छेले गर्दा, तिमीहरू जस्तो अराजक चिम्से भत्तुवाहरू लम्पटहरूले गर्दा हर्क साम्पाङ दाईको बेइज्जत भइसक्यो। कान खोल्न सुन, गाली गलोज गर्न बन्द गर्दे, यस्तो काम नगर, छोड्दे, त्यस्तो काम राम्रो होइन। राजनीतिक विचारले गर, राजनीति भनेको बौद्धिकता चिज हो क्या, विचारको लडाइँ गर्ने हो। तिमीहरू अझै पनि त्यही ढुङ्गा फुटाउने, यो त्यो भारी बोक्ने, बेल्चा हान्ने, दिमागमा त्यही छ होइन। सबै ठाउँमा बेल्चा हान्न पर्दैन भाइ, राजनीति दिमागले गर्ने हो। त्यसले गर्दा तिमीहरू जस्तो मान्छेले गर्दा हर्क साम्पाङ दाई पतन हुन लागिसक्यो होइन। त्यसले गर्दा अझै पनि समय छ, सुध्री है, सुध्री, अझै पनि समय छ, सुध्री तिमीहरू। यदि भोलिको दिनमा हर्क साम्पाङ दाईलाई चाहिँ देशको जिम्मेवारी सम्हालेको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छ भने नि, still have a chance, so change it, prove it है, सुध्री समय।
तिमीले त ल एकजनाले फोटो उठाएर 500ले हेर्दा तिम्रो मान्छेले क्या, मैले फोटो उठाएँ भने चाहिँ कति लाखले हेर्छ भन त। अनि तिम्रो बाउ सकेन, तिम्रो बाउ सकेन, अनि बाउलाई सकाउने कोसिस गर्छौ यहाँ आएर मसँग, कुरो बुझ्यौ नि? त्यो त फलेकै रुखलाई हान्ने त अनि झटारो यार। अब तिमीहरूको लागि म सेलिब्रेटी रहेछु, म खतरा मान्छे रहेछु, फोटो उठाउनेसम्म पुगेको रहेछु भने उठाउन त होइन। त्यही फोटो उठाएर भिडियो बनाएर अब तिमी पनि चिसो भुइँमा आउनुपर्छ नि। आऊ, बोलाएको हो भन्ने कुरा थियो, म पनि यस्तो ठ्याक्कै आधिकारिक चाहिँ छैन मसित पनि, त्यस्तो कुरा चाहिँ छ रहेछ साथीहरू। त्यही त यिनीहरूलाई एकदम पोलेको कि, यिनीहरूलाई टेन्सन भएको के। मैले भनेको छु त यार, त्यो आफ्नो स्वइच्छाको कुराहरू हो। कसैलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मनपर्छ, कसैलाई हर्क सम्पाङको पार्टी मनपर्छ, कसैलाई उज्यालो नेपाल मनपर्छ, कसैलाई माओवादी मनपर्छ, त्यो स्वइच्छाको कुरा हो। अझ श्रेष्ठलाई मन पर्यो भन्दैमा तिमीहरूलाई चाहिँ त्यत्रो हुने त्यो स्वाइन लगेको जार जस्तो किन गर्छौ है भाइ हो? किन चाहिँ बाउला होला भने किन मन नपर, किन गर्ने? को हो तिम्रो बाउ? त्यहाँ लेखिदेऊ न, म तिम्रो बाउलाई म भन्न चाहन्छु क्या, साँच्ची हो, स्वइच्छाको कुरा हो नि त। अनि म गयो, म बस्यो, म कहाँ गयो, बिचरा तिमीहरूलाई किन त्यस्तो पीडा भएको हो, किन छटपट भएको हो क्या होइन? त्यो मेरो इच्छाको कुरा हो क्या भाइ। म सोम शर्मा सागर ढकाल पनि सँगै हो जाने अझै सर, खै उहाँहरूको ठेगान भएन साथीहरू, तैपनि एकछिनपछि म उहाँलाई फोन चाहिँ गर्दैछु, ट्राई गर्दैछु होइन। जस्तो समर्थकले चाहिँ यसरी नगरौँ, नयाँ नयाँ चाहिँ हामी खुइलेर जानु हुँदैन। हाम्रो मेन शत्रु, मूल शत्रु भनेको पुरानो नै हो, पुरानोप्रति नै हाम्रो चाहिँ लक्षित हुने गरी हामीले काम कारवाही गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ।